घर किन्दा श्रीमती उपहार। सायद तपाईले यो सुनेर अचम्म मान्नुहोला। त्यति मात्र होइन, के तपाईले कहिल्यै सुन्नुभएको थियो भाडाको बेहुला बने बापत 1 लाख रुपियाँ पाउने अफर? अझ यति मात्र कहाँ हो र, यदि मोबाइल नचलाए सित्तैमा खान पाइनेछ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी यस्ता विभिन्न अफरहरूको बारेमा चर्चा गर्नेछौँ जसको बारेमा सायद तपाईले अहिलेसम्म सुन्नुभएको थिएन होला। घर किन्दा श्रीमती उपहार। विभिन्न मालवस्तु बेच्नका लागि विक्रेताहरूले अनेक खालको अफर ल्याउँछन्। एउटा सामान किन्दा अर्को सामान सित्तैमा दिने अफर सबैभन्दा चलिआएको अफर हो। यही अफरको चरम रूपमा घर किन्दा श्रीमती सित्तैमा दिने अफर सार्वजनिक भएको छ। इन्डोनेसियामा घर किन्दा श्रीमती सित्तैमा पाइने एउटा विज्ञापनले केही समय अघि ठूलै तहल्का मच्चाएको थियो र उक्त विज्ञापन इन्टरनेटमा भाइरल समेत बनेको थियो। एकजना महिलाले आफ्नो घर बिक्रीका लागि विज्ञापन गरेकी छिन् र आफ्नो घर किन्ने पुरुषले आफूलाई श्रीमतीको रूपमा पाउने घोषणा समेत गरेकी छिन्। यो अनलाइन विज्ञापनको सुरुवाती हिस्सा सामान्य विज्ञापन जस्तो र यसमा घरमा रहेका विशेषता उल्लेख गरिएको छ, तर अन्त्यतिर भने दुर्लभ अफर प्रस्तुत गरिएको छ, जसमा भनिएको छ जसले यो घर किन्नुहुन्छ उसले यो घरकी मालिकनीसँग बिहेको प्रस्ताव गर्न सक्नुहुन्छ। विज्ञापनमा घर मालिकनीको तस्बिर समेत दिएको छ। इनालिया नामकी ती 40 वर्षीय महिला श्रीमानको मृत्युसँगै हाल एकल महिलाको रूपमा रहेकी छिन् र उनको आफ्नै सैलुन समेत छ। यो घर गम्भीर खालका क्रेताहरूका लागि मात्र रहेको र यसमा कुनै सौदाबाजी नहुने विज्ञापनमा उल्लेख गरिएको छ। आबादी उपस्थित स्लेम्यानमा रहेको यो घरको मूल्य 9 करोड 79 लाख इन्डोनेसियन रुपियाँ अर्थात् झन्डै 75,000 अमेरिकी डलर तोकिएको हो। एएफपीका अनुसार घर मालिकनी इनालियाको यो विज्ञापन इन्डोनेसियाका सञ्चार माध्यममा मात्र होइन, सोसल मिडियामा समेत निकै चर्चित बनेको थियो। कतिपयले उनलाई कोचपेच गरेर खिल्ली उडाएका थिए। यो समाचार प्रकाशित भएपछि यसबारेमा सोध्नका लागि आफ्नो घरमा प्रहरी समेत आएको र मान्छेले दिएका प्रतिक्रिया र पत्रकारका व्यवहारका कारण आफू दुखी भएको उनले बताएकी छिन्। मोबाइल नचलाए सित्तैमा खान पाइने। कहिलेकाहीँ कुनै रेस्टुरेन्टले यस्ता गजबका अफर ल्याउँछन् कि सुन्दैमा मुखमा पानी भरिहाल्छ। अमेरिकामा रहेको एउटा रेस्टुरेन्टले हालै यस्तो अनौठो तर गजबको अफर ल्याएको छ, जसअनुसार रेस्टुरेन्टमा सित्तैमा पिज्जा खान पाइनेछ र त्यसका लागि एउटा सानो शर्त पुरा गर्नुपर्ने हुन्छ। क्यालिफोर्निया स्थित the curry pizza नामक रेस्टुरेन्टले यस्तो अफर ल्याएको हो। उक्त रेस्टुरेन्टमा आउने ग्राहकले यदि आफ्नो मोबाइल लकरमा राखेमा उनीहरूले सित्तैमा पिज्जा खान पाउनेछन्। आफ्नो मोबाइल लकरमा राखेर सित्तैमा पाएको पिज्जा उनीहरूले आफै खान वा दान गर्न समेत सक्नेछन्। सित्तैमा पिज्जा पाउनका लागि एक्लै गएर हुँदैन, कम्तीमा 4 जनाको समूह जानुपर्छ र सबैसँग स्मार्टफोन हुनै पर्दछ। ग्राहकको फोनलाई लकरमा राख्नु अघि रेस्टुरेन्टका कर्मचारीले फोनको चेकजाँच गर्दछन् ताकि फोन सभ्य होस्। त्यसपछि फोनलाई लकरमा राखिन्छ। रेस्टुरेन्टमा खाना खाएर निस्किने बेलामा उनीहरूलाई आफ्नो फोन फिर्ता दिइन्छ। यद्यपि उनीहरूले तत्कालै पिज्जा पाउने होइन, 24 घण्टाभित्र दोस्रो पटक रेस्टुरेन्टमा आएको बखत उनीहरूले सित्तैमा पिज्जा पाउँछन्। यो अफर सुरु भएको करिब 3 हप्ता बितिसकेको छ। अहिलेसम्म रेस्टुरेन्टले 50वटा ठूलो आकारका पिज्जा सित्तैमा बाँडिसकेको छ। मोबाइल लकरमा राखेर सित्तैमा पिज्जा खुवाउनुको खास कारण मानिसहरूमा मोबाइलको लत छुटाउन तथा समूहमा कुराकानी छलफल गर्नका लागि प्रेरित गर्न रेस्टुरेन्टले यस्तो अफर ल्याएको बताइएको छ। कोरोना भ्याक्सिन बनाउनेलाई यस्तो अफर। कोरोना फैलनबाट रोक्न धेरै देशमा यतिबेला लकडाउन गरिएको छ। सबै देश यस सङ्क्रमणबाट बाँच्ने औषधिको खोजीमा जुटिरहेका छन्, तर अहिलेसम्म कसैलाई सफलता प्राप्त भएको छैन। यसैबीच एक अङ्ग्रेजी वेबसाइटमा पोर्न इन्डस्ट्रीकी चर्चित पोर्न स्टार लोला टेलरले अनौठो घोषणा गरेकी छिन्। जुन डाक्टर वा शोधकर्ताले कोरोना भाइरस नष्ट गर्ने औषधि बनाउँछ, म उसको ओछ्यानमा जान तयार छु। लोला टेलरले भनेकी छिन्। उनका अनुसार यो भाइरसका कारण पोर्न इन्डस्ट्रीको 90% काम बन्द भएको छ।
सबैजना चिन्तित छन्। उनी आफै पनि घर बाहिर जान पाएकी छैनन्। उनी मस्कोमा एक्लै बस्दै आएकी छिन्। लोला टेलरको खास नाम मुगुबस्कैया हो। उनी पोर्न इन्डस्ट्रिजमा लोला टेलरको नामबाट चिनिन्छिन्। लोला रुसकी हुन्। अहिले उनी यो घोषणाको कारण चर्चामा रहेकी छिन्। होटलमा गर्भधारण गरे $1 करोड पुरस्कार। यदि तपाईँ नवविवाहित दाम्पत्य हुनुहुन्छ र हनिमुन मनाउनका लागि कतै जाने योजनामा हुनुहुन्छ भने तपाईँ सामु सुनौलो अवसर छ। यो अवसर प्राप्त भयो भने तपाईँले सित्तैमा घुम्न त पाउनु नै हुनेछ, यसका साथसाथै 1 करोड 15 लाख रुपियाँ पनि पुरस्कार पाउनुहुन्छ। एक आलिशान होटलले यस्तो अफर दिएको छ। यो अफर जित्नका लागि एउटा शर्त छ। यदि कोही दाम्पत्य यो होटलमा आएर बास बसेर सोही होटलमा महिला गर्भवती भइन् भने यी महिलाले 1 करोड 15 लाख रुपियाँ बराबरको पुरस्कार पाउनेछिन्। होटलमै गर्भ बोक्ने दाम्पत्यलाई 1 करोड भन्दा बढी पुरस्कार दिने उक्त होटल इजरायलमा रहेको छ। इजरायलको एहदा नामक होटलले आफ्ना ग्राहकलाई यस्तो मजाको अफर दिएको हो। यदि होटलमा आएका जोडीहरू तय गरिएको मितिमा होटलमै गर्भधारण गर्न सफल भए भने उनीहरूले मोटो रकम मात्र पुरस्कार पाउने छैनन्। होटलमा खानपिन र बसोबासका लागि पुरै खर्च पनि मिनाहा हुनेछ, तर मक्ख भने नपर्नुहोस् है। सातै दिन बाह्रै महिना भने यो अफर रहने छैन। केवल हरेक वर्ष अर्थात् 366 दिनको वर्ष भएको वर्षको फेब्रुअरी 29 तारिकका दिन मात्र यस्तो अफर दिने गरिएको छ। जसअनुसार हरेक 4 वर्षमा एक दिन मात्र यस्तो अवसर प्राप्त हुन्छ। फेब्रुअरी 29 को रात होटलमा बसोबास गरेर सहवास गरेका जोडीहरूमध्ये जसले गर्भधारण गरेको दावी गर्दछन्, होटलमै रहेका डाक्टरहरूले महिलाको परीक्षण गर्दछन्। यदि उनले गर्भधारण गरेको ठहरिएमा उनीहरूलाई नगद तथा खर्च छुटको पुरस्कार प्रदान गरिन्छ। गर्भवती बनाउन सके 500 युरो पुरस्कार। करिब 2 वर्ष अघिको यस्तो अफरले विश्व बजार तताएको थियो। इन्टरनेटमा आफ्नो तस्बिर राखी आफूलाई गर्भवती बनाउन संसारभरिका पुरुषहरूलाई चुनौती सहितको अनौठो अफर आएपछि यसले विश्वभरमै चर्चा पाएको थियो। यो एक खुलेआम यौन प्रस्ताव थियो। पश्चिमी रोमानियाको टिनिसोआरामा बस्ने यी 25 वर्षीया अर्निया अवलले आफूसँग यौन सम्पर्क राखेर गर्भवती बनाउने पुरुषलाई 500 युरो पारिश्रमिक दिने घोषणा समेत गरेकी थिइन्। आवेदनमा छानिएका पुरुषले वीर्य उपलब्ध गराए पनि उनले अभिभावकको अधिकार नपाउने शर्त अगाडि सारेकी छिन्। बेलायती खबर द मिररमा छापिएको समाचारका अनुसार एडिनियाले आफ्नो फेसबुक पेजमा केटाहरू भेटाउनु त ठूलो कुरा होइन, तर म सम्बन्धमा बसेर समय बर्बाद गर्न चाहन्न, बरु म त्यसका लागि पैसा तिर्छु भन्दै उनले यस्तो विज्ञापन पोस्ट गरेकी थिइन्। भाडाको बेहुला बने 1.5 लाख रुपियाँ पाउने। अहिले कतिपय भियतनामी युवतीहरूले भाडामा बेहुलासँग बिहे गर्ने गर्दछन्। यस्ता बिहेमा युवतीहरूले लाखौं खर्चेर पाहुना तथा जन्तीहरू पनि बोलाउने गर्दछन्। भियतनाममा यस्ता नक्कली बिहे गराउने धन्दा कैयौं कम्पनीहरू खुलेका छन्। करोडौंको यो धन्दा निकै फस्टाएको छ, जहाँ बेहुलाले आफन्त तथा पाहुनाको उपस्थितिको हिसाबले शुल्क लिन्छन्। भाडामा बेहुला उपलब्ध गराउने कम्पनीले एक बेहुलाका लागि झन्डै 1.5 लाख रुपियाँ बराबरको शुल्क तिर्ने गर्दछन्। यदि बेहुलासँगै उसका आफन्त र जन्तीहरू सहित चाहिएको भए झन्डै 6.5 लाख रुपियाँको हाराहारीमा रकम चुक्ता गर्नुपर्दछ। 20 देखि 400 जना पाहुनाको बन्दोबस्त कम्पनीले गर्दछ। जति धेरै पाहुना आउँछन् उति नै धेरै रकम खर्च गर्नुपर्दछ। लाखौं खर्चिएर विवाहित बेहुला पनि कुमार झैँ हुँदैनन्। भाडामा उपलब्ध गराइने बेहुलाहरू पहिले नै विवाहित हुन्छन्। अविवाहित युवतीहरूले केवल नक्कली बिहेका लागि यस्ता घरबारे बेहुलाहरूलाई भाडामा लिएका हुन्छन्। विवाह पुरै नक्कली हुन्छ र केवल समाजलाई देखाउनका लागि मात्र यस्तो समारोहको आयोजना गरिएको हुन्छ। यसरी बिहे गरिसकेपछि समाजमा केटीहरूको प्रतिष्ठा बच्ने विश्वास गरिन्छ। भियतनामी समाजमा कुमारी अर्थात् बिहे अघि नै बच्चा जन्माउनुलाई कलङ्क मानिन्छ। यसका बावजुद धेरै आधुनिक युवतीहरू एकल अभिभावक बन्न रुचाउने गरेका छन्। उनीहरू बच्चा त चाहन्छन् तर पति चाहँदैनन्। यसलाई समाजले भने पचाउँदैन।
यस्तोमा आफ्नो प्रतिष्ठा जोगाउनको लागि उनीहरूले यस्तो नक्कली बिहेको सहारा लिने गरेको बताइन्छ। यसबाट उनीहरूले बिहे गरेको भनी समाजको आँखामा छारो हाल्दछन् र सहमतिमै कुनै पुरुषसँग सहवास गरी गर्भवती बनेर आमा बन्दछन्। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गरेका नयाँ भिडियोको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आजको लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक भिडियो लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।